सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी यतिखेर काठमाडौँमा छौँ। काठमाडौँ आइपुग्दै गर्दा उहाँ आदरणीय दिदी अहिले आफ्नो छोरी आफूले जन्माएको सन्तान हराएको पीडामा सन्तान भेटिने आशामा मलाई भेट्न आइपुग्नु भएको छ। वर्षौँसम्म छोरीको अत्तो पत्तो छैन, लास पनि छैन, सास पनि छैन। खोजीका लागि उहाँले धेरै प्रयास गर्नुभयो, तर कहीँ कतैबाट केही अत्तो पत्तो नभएर अहिले आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
हिमकला हमाल।
हिमकला हमाल। घर कहाँ हो?
मेरो घर थानकोट।
थानकोट, यहीँ काठमाडौँ थानकोट।
हजुर, काठमाडौँ।
छोरी कति सालदेखि हराएको?
68 साल चैत 24 गते
कहाँबाट हरायो?
धापासी चौकीबाट ठुलो बुवाको
धापासी चौकी नजिकैबाट कि चौकीबाट त कसरी हराउँछ र?
घरबाट निस्की, त्यहीँबाट चौकी, घर नजिक चाहिँ चौकी नजिक छ।
ए, घर नजिकै चौकी।
हजुर, ठुलो बुवा कहाँ बसेकी, युनिभर्सलमा पढ्ने, काला पुल परेको थियो सेन्टर 11मा कलेज पढ्ने, पहिला वीरेन्द्र सैनिकमा।
ए, ठुलो बुवा कहाँ बस्ने? कतिमा पढ्ने? 11मा पढ्ने। के नाम रे उहाँको?
रेखा हमाल।
रेखा हमाल।
हजुर,
अहिले कति वर्षको पुग्नुभयो तपाईँको छोरी? उ त्यहाँ हेरेर बोल्नुहोस् है।
अहिले त 49 साल हो, कति वर्ष भयो,
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही
केही छैन, केही थिएन त्यस्तो। त्यही
के लाग्छ त एउटा आमालाई सन्तान हराउँदा कसरी हरायो, के भयो, के लाग्छ?
ए कति पीडा, कति पीडा लाग्छ, कति खोजेर सबै ठाउँ सब सकाएर बसेको।
केही नभई त पक्कै हिँडेन, केही नभई त पक्कै हिँडेन,
हजुर,
केही नभनिकन त हिँडेन, केही नभइकन त ऊ हिँडेको छैन। के भयो होला त? केही त थाहा होला।
थाहा भएन हामीलाई। उहीँ एक महिना जति भयो थियो बसेको ठुलो बुवाका, त्यहाँ नजिक हुन्छ कलेज, जाँच परेको थियो।
हजुर श्रीमानको नाम के हो?
शिव हमाल।
कतिजना बालबच्चा हजुरको?
दुईवटा छोरी एउटा छोरा।
छोराहरूलाई। छोरीलाई के भन्न चाहनुहुन्छ?
जहाँ छौ जे छौ सम्पर्कमा आऊ, उतै भन्न चाहन्छु।
देख्न मन छ?
देख्न मन छ नि, अब छ आफ्नो सन्तान।
केही अत्तो पत्तो कहाँ हो?
केही छैन।
रेखा हमाल।
हजुर।
रेखा हमाल सम्पर्कविहीन भएको यतिका वर्ष हो। परिवारले खोजीका लागि धेरै प्रयास गरिरहेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि रेखाका बारेमा परिवारले केही अत्तोपत्तो पाउन सकेन। भेटिन्छ कि भन्ने आशामा उहाँहरूले धेरै प्रयास गर्नुभयो, तर कहीँ कतैबाट रेखाको बारेमा केही जानकारी छैन। म बिन्ती गर्छु, रेखा बहिनी तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। कतै घर जम गरेर अथवा केही गरेर बस्नु भएको छ भने भनिदिनुहोस्। तपाईँहरू जस्तो एउटा तपाईँ एउटा परिवारको इज्जत हो, गौरव हो, एउटा आमाको सपना हो। आज यसरी सम्पर्कविहीन भएर परिवारबाट टाढा हुने काम नगरिदिन आग्रह गर्छु। रेखाका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।